म रीना तुलाधर बनिया, श्रद्धेय भिक्षुणी धम्मवती शासनध्वज धम्माचार्य अग्ग महाग्रन्थवाचक पण्डितकी शिष्या हुँ। श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वज तथा श्रद्धेय भिक्षु अश्वघोष महास्थविर महासद्धम्म ज्योतिक ध्वजका पनि म शिष्या हुँ। नेपालका सबै श्रद्धेय भन्ते सङ्घ तथा गुरुमा सङ्घ मेरा अति आदरणीय गुरुवर्ग हुनुहुन्छ। उनै अति पूजनीय गुरुजनले जुन सिकाउनु भयो यही नै मेरो लागि ज्ञानको आधारशिला हो। म आफै कुनै ठुलो विज्ञ वा ज्ञाता त होइन। मेरा सकल गुरुवरप्रति कोटि कोटि प्रणाम गर्दै जीवनभित्र अभिधर्मको खोज विषयलाई लिएर अभिधर्मका केही प्रारम्भिक कुरा बोधि टेलिभिजनका दर्शकहरूलाई बाँडौँ भनी यहाँ उपस्थित भएकी छु। विशेषतः मेरा अति पूजनीय श्रद्धेय धम्मवती गुरुमाबाट आफूले जानेको सिकेको अभिधर्मको केही विषयवस्तु म यहाँ प्रस्तुत गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। त जीवनभित्र अभिधम्मको खोज भनेर विषयलाई लिएर हामीले बोधि टेलिभिजनको तर्फबाट एक ठाउँमा भेला भएर अभिधम्म खोज्ने प्रयास छ नि। अब वास्तवमै यो अभिधम्म नै के हो, यसलाई चाहिँ एउटा यसको ब्याकग्राउन्ड, यो कसरी कुन अवस्थामा भगवान बुद्धले देशना गर्नुभयो, यसका ग्रन्थहरू के कस्ता छन्, त्यो त खुल्दुली त आएको होला, जिज्ञासा त आएको होला हाम्रा दर्शकवृन्दहरूमा है। त्यसैले त्यो कुराहरू के के ग्रन्थ सम्बन्धी के के रेफरेन्सेसहरू आज चर्चा गरौँ ताकि हामीलाई पढ्ने जिज्ञासा आओस् र पढ्ने बाटो मिलोस्, पढ्नको लागि एप्रोचेसहरू गरोस् भन्ने हिसाबले। त अभिधम्म देशनाकै बारेमा बुद्धकालीन समयदेखि एकचोटि जाउँ। हामीमध्ये धेरैलाई थाहा छ, भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नु भएपछि महापरिनिर्वाण नहुन्जेलसम्मको अवधि भनेको 45 वर्षको समय हो। अनि त्यो 45 वर्ष उहाँले जुन धर्मदेशनाहरू गर्नुभयो त्यसलाई चाहिँ पछिबाट उहाँका अनुयायीहरूले पढ्न बुझ्न सजिलो गर्नको लागि तीनवटा विभाजन गरिएको छ। त्यो आना देशना भनिन्छ, ओहार देशना भनिन्छ, परमर्थ देशना भनिन्छ। यस्तो विनय सम्बन्धी यी कुराहरू गर्नु है, फलो गर्नु है, यही कुराहरू नगर्नु है भनेर जुन निर्देशन दिएको आना देशना हामी विनय पिटक भन्छौँ। अनि भगवान बुद्धले सामान्य मान्छेहरूलाई बुझ्न सजिलो गरिकन अनेकौँ उपमाहरू हालेर परमर्थ देशना नै हो उहाँले देशना गर्ने, तर परमर्थ देशनालाई पनि सर्वसाधारणले छिटो छरितो बुझ्दोस् भन्ने हिसाबले सूत्रहरू भन्नुहुन्छ। सूत्रहरू जुन धेरै सूत्रहरूको देशना छ त्यसलाई सुत्तपिटक भनिन्छ, त्यो चाहिँ ओहार देशना भनेर छुट्याएको छ। भने परमार्थको सम्बन्धी जुन देशनाहरू छ त्यसको मात्रै सङ्ग्रहलाई अभिधम्म परमर्थ देशना भनेको हो। यसरी आना देशना, वहार देशना, परमर्थ देशना भनेर छुट्याएको छ। त परमर्थ देशना नै यो अभिधम्म पिटक हो। अभिधम्ममा चाहिँ अभिधम्म, धम्म मात्रै नभनेर किन अभिधम्म भनेर भनेको भन्नाले यो अभि उपसर्ग जोडिएको धम्म शब्दमा है, अभिधम्म। त अभि अतिरेको धम्मो अभिधम्मो भने अतिरिक्त धर्म, अभि विशेषो धम्मो अभिधम्म, अलि अतिरिक्त नै छ, अलि यो विशेषै छ भनेर विग्रह गरेर बुझ्न सकिन्छ अभिधम्म है। त सामान्य सूत्र देशनाहरूमै भएकै देशना हो, तर अभिधम्ममा यसलाई अझै विस्तृतमा व्यापकमा भनिएको हुन्छ। अब त्यसलाई नै बुझ्नलाई गाह्रो हुने, अभिधम्म गम्भीर छ, बुझ्न गाह्रो छ भनेर एकतर्फी विचारले यसलाई अलिकति इग्नोर गर्ने स्वभाव हाम्रो छ भने त्यसलाई अब त्यागौँ। अभिधम्म गम्भीर छ होला ग्रन्थमा, त जब हामीले आफ्नो जीवनमा यसलाई खोज्न सक्छौँ, यो त नभई नहुने। जसरी हामीलाई बाँच्नको लागि हावा पानी आहार चाहिन्छ, त्यसरी नै यो जीवनलाई सार्थक बनाउनलाई अत्यावश्यक छ अभिधम्मको ज्ञान है। त अभिधम्म भगवान बुद्धले कसरी कहाँ कसरी देशना गर्नुभयो भन्ने सम्बन्धमा एकैचोटि अब यो जान्न लायकको छ भगवान बुद्धको जीवनकालमा के कसरी भयो भन्ने कुरो। भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नु भइसकेपछि त्यो बोधि वृक्षको परिसरमै 7 सप्ताहसम्म बिताउनु भयो भन्ने कुरा त यताउति सुनेका छौँ हामीले। पठमं बोधि पलङ्गं भनिन्छ। पहिलो सप्ताहसम्म त बोधि वृक्षमै बसेर ध्यानमा बस्नुभयो र धर्मको अनुभूति पुनः पुनः गर्दै जानुभयो भन्ने छ। अनि द्वितीयं अनिमिषं भनिन्छ। दोस्रो सप्ताहमा बोधि वृक्षलाई एकटक गरेर नेत्र पूजा गरेको हेरिराख्नुभयो भनिन्छ। किनभने बोधि वृक्षले मलाई धेरै उपकार गर्यो, यहीँ बसेर मैले ध्यान मतलब बोधि ज्ञान प्राप्त गरेँ भनेर है। फेरि ततियं चङ्कमनं सेठं तेस्रो सप्ताहमा भगवान बुद्धले बोधि वृक्षकै परिसरमा चङ्क्रमण ध्यान गरेर बिताउनु भयो भन्ने छ। त्यसपछि आउँछ चतुर्थ रत्नाघरं। रत्नाघर चैत्यमा बसेर नै बोधि ज्ञानलाई पुनः पुनः अनुलोम विलोम कि अब यसलाई रिसाइट फेरि रि चाहिँ थिङ्क गर्दै गर्दै नै उहाँलाई अभिधम्मको ज्ञान प्राप्त भयो भनेर चतुर्थ सप्ताहमा मात्रै यो पठान प्रकरण जान्नुभयो र उहाँको शरीरबाट 56 रश्मि निस्क्यो भनेर उल्लेख छ। त्यसपछि पञ्चमं अजपालं भनेर पाँचौँ सप्ताह अजपाल रुखमुनि धर्मरसपान गरेर बिताउनु भयो। छठौँ मुचलिङ्गं भनेर घनघोर वर्षा हुँदाखेरि यो मुचलिङ्ग सर्प नागले उहाँलाई फन फिजाएर हावापानी हुरीबाट बचाएको, यो हाम्रो बुद्धको मूर्तिमा यो नागको फन भएको मूर्तिहरू हामी देख्छौँ, त्यो मुचलिङ्ग मूर्ति भनिन्छ। सप्तमं राजायतनं भन्दाखेरि जुन तपस्वी र भल्लुक म्यानमारबाट आएको भनेर भनिन्छ, त्यो द्वैवाचिक उपासकहरूलाई उहाँले भेट्नुभएको समय। यसरी 7 सप्ताहसम्म भगवान बुद्धले आफ्नो धर्मलाई पुनः पुनः विचार गरी धर्म रसपान गरेर बिताउनु भयो भनेर बुद्ध जीवनीमा उल्लेख छ बौद्ध साहित्यमा। भने यो चारौँ सप्ताह नै हो जुन बेला भगवान बुद्धले अभिधम्म देशना प्राप्त गर्नुभयो, उहाँलाई त्यो अभिधम्मको ज्ञान प्राप्त भएको। त अभिधम्मको यो ज्ञान प्राप्त भइसकेपछि अब यसलाई अभिधम्म नै देशना गर्ने नै भनेर भगवान बुद्धले कसरी देशना, कहाँ कसरी देशना गर्नुभयो भन्ने कुरा पनि बौद्ध साहित्यमा उल्लेख छ है। अनि यसरी भनिन्छ कि यो भगवान बुद्धले जुन वर्षावासहरू बिताउनुहुन्छ त्यो वर्षावासमध्ये सातौँ वर्षावासको कुरा छ। सातौँ वर्षावास उहाँले तावतिंस देवलोकमा बिताउनु भयो। र त्यो दौरानमा के गर्नुभयो त, आफ्नी आमा जुन महामाया देवी बितेर गइसकेपछि तुषित भुवनमा सन्तुषित देवपुत्रको नाममा उत्पन्न भएर बसेको हुन्छ र उहाँले भगवान बुद्धले आफ्नो आमाप्रतिको कर्तव्य निभाउनको लागि तावतिंस देवलोकमा पुगेर त्यहाँबाट समस्त चक्रवालको देवता ब्रह्माहरूलाई भेला गराएर यो धम्मदेशना गरेको हो। त धम्मदेशना गर्दाखेरि पनि अब यसरी छ, देवलोक र मनुष्यलोकको कुराहरू जोड्दाखेरि यहाँको र त्यहाँको टाइमिङ मिल्दैन भन्छ है। त्यो हाम्रो लागि यो तीन महिना हुन्छ, त्यहाँ चाहिँ त्योभन्दा छोटो समय हुन्छ भनिन्छ। र भगवान बुद्धले त्यहाँ देशना गर्नु हुँदै नै बीचबीचमा अब उहाँको त मानव शरीर भएकोले देवलोकमा पनि त्यहाँ बसेर पनि आहार ग्रहण गर्नु पर्यो अनि शौच गर्नु पर्यो, शौचालयको काम हुन्छ। यी कुराहरू गर्नलाई के भनिन्छ भने भगवान बुद्धले त्यो दौरानमा पनि आफ्नो निमित्त शरीर त्यहाँ निर्माण गरेर आफू चाहिँ फेरि यो मनुष्यलोकमा आउनुहुन्छ। छिनछिन एकछिनमा मनुष्यलोकमा आएर भनेको छ उत्तर कुरु भन्ने ठाउँमा भिक्षाटन गरेर चन्दन वन भन्ने ठाउँमा भिक्षा भोजन ग्रहण गरेर अनि त्यसपछि त्यो दौरानमा आफ्नो अग्रश्रावक सारीपुत्र महास्थविरलाई भेटेर सारीपुत्र महास्थविरलाई त्यो फेरि त्यो देशना गर्नुहुन्छ अनि छोटोमा संक्षेपमा देशना गर्नुहुन्छ अरे। अनि त्यो देशना आफूले सुनिसकेपछि फेरि सारीपुत्र महास्थविरले आफ्ना 500 जना चेलाहरूलाई मध्यस्थमा, धेरै डिटेलमा पनि होइन, धेरै छोटोमा पनि, ठिक्क उनीहरूले बुझ्ने गरी देशना गर्यो भन्ने छ। त्यो देशना त्यो 500 जना अभिधर्म सुनेका ज्ञाताहरूले जुन सुन्यो र त्यो नै कालान्तरसम्म गुरु शिष्य परम्परामा एकले अर्कोलाई सुनाउँदै सुनाउँदै अभिधम्म यो परमार्थ देशना आजसम्म हाम्रो युगमासम्म पनि विद्यमान छ। त्यही नै अभिधम्म देशना हो। त अभिधम्म देशनाको कालक्रमको सम्बन्धमा अलिकति विवाद उठाउँछन् बौद्ध विद्वानजनहरूले। कुनै दिन अस्ति पनि डिस्कस गरिसक्यौँ। यो भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि जुन प्रथम सङ्गायना हुँदाखेरि यो अभिधम्म पिटक भनेर छँदै थिएन र धम्म र विनय भनेर मात्रै थियो। त्यसैले अभिधम्म देशना भगवान बुद्धले देशना गरेको नहुन सक्छ भनेर पनि भन्नेहरू छन्। त त्यसमा चाहिँ एउटा हामीले के बुझ्नुपर्छ भने त्यति बेला बुद्धको समयमा पनि एउटा मातिका भन्ने देशना छ। त्यो मातिका जुन छ त्यो मातिका नै अहिले हामीले अभिधम्म पिटकमा जुन अध्ययन गर्छौँ त्यही हो। त्यसैले यस्तो भ्रम पालेर राख्यौँ भने हैन, अभिधम्म देशना अभिधम्मको कुरा यति त सुनियो र कहाँ कसैले कल्पना गरेर भन्न सक्ने कुरा हो यो परमार्थ देशना। चित्तको सूक्ष्माति सूक्ष्म कुराहरू कसरी कल्पना गर्ने? चित्तको विषयमा त हामीले चित्त भनेको के हो, मन भनेको के हो, आत्मा भनेको के हो भन्दाखेरि पनि उत्तरहीन हुन्छौँ नि सामान्य प्रज्ञाले। तर सम्यक सम्बुद्धको प्रज्ञा शक्तिले देखिने कुरा हो। र यसरी मातिका नै मातिका भनेर प्रथम सङ्गायना र द्वितीय सङ्गायनासम्म मातिका भन्थ्यो भने तृतीय सङ्गायनामा आएर अभिधम्म पिटक भनेर छुट्टै ग्रुपिङ गरेको हो। हामी काम गर्दै जाँदाखेरि हुन्छ नि यस्तो, भनौँ न अब यो ल्यापटप छ भने ल्यापटपमा हामीले काम गर्दै गयो, एक ठाउँमा काम गर्दै गयो र त्यसमा थपिँदै थपिँदै गयो, धेरै भास भयो हामीले अनि हामीले अर्को एउटा फोल्डर बनाएर फाइल्सहरू त्यहाँ हाल्छौँ सजिलाको लागि, ग्रुपिङ क्याटेगोरी छुट्याएर। त्यही त हो, त्यही हो अभिधम्म पिटक। कसैले कल्पना गरेर देशना गरेको अभिधम्म पिटक होइन। यो निर्णय हामीले बुझ्नुपर्छ, विश्वास गर्नुपर्छ। नत्र भने हामीले अस्ति मैले भने जस्तै गाग्रोमा पानी त भर्यो तर बिर्को हालेर भरेको जस्तो हुन्छ। हाम्रो गाग्रो, हाम्रो यो प्रज्ञा शक्ति अपग्रेड हुन पाउँदैन जबसम्म हामीले यो विचिकित्सालाई पालेर राख्छौँ। त विचिकित्सालाई पालेर राख्दिन हो भने त हामीले गर्ने हो ध्यानै हो। ध्यान गरेर अभ्यास गर्नुहोस्, आफै स्वतः भएर आउँछ। त अभिधम्म देशना अब त्रिपिटकमा यो चाहिँ कसरी छ भने 7वटा ग्रन्थ भनेर नाम छ। 7वटा ग्रन्थहरू मोटा मोटा ग्रन्थहरू छन्, त्यसको भित्र नै यी सबै यावत कुराहरू समेटिएको छ। त्यो 7वटा ग्रन्थहरूको पनि नाम जानिराख्नु राम्रै होला। पहिलो ग्रन्थलाई धम्मसङ्गनी भनिएको छ, त्यसपछि दोस्रो ग्रन्थलाई विभङ्ग भनिएको छ, त्यसपछि धातु कथा, त्यसपछि पुगल पञ्यते, कथावत्थु, यमक र पठान भनेर 7वटा। त यहाँनिर हामीले धेरै प्रचार प्रसारमा आउँछ। हाम्रो श्रद्धेय धम्मवती गुरुमाको जन्मोत्सवको उपलक्ष्यमा धर्मकीर्ति विहारमा अभिधम्म पाठ गराइन्छ। त्यो लामो धेरै वर्ष अगाडिदेखि 2000 कति साल हो, साल मैले याद गरिनँ, गर्ने यो ट्रेडिसन गरेको छ। धम्मवती गुरुमाले अभिधम्मलाई बचाउनु पर्छ भन्ने उद्देश्यले आफ्नो जन्मोत्सवमा पारेर यो कार्यक्रम गर्दै आउनुभएको। किनभने अभिधम्म पिटकमा जुन देशना छ त्यो छिटै लोप भएर जाने चान्स छ भनिन्छ। त त्यसलाई बचाउने उहाँको ध्येय होला, थोरै आफ्नो जन्मोत्सव भव्य मनाउने, त्यो अभिधम्म देशनालाई बचाउने आफ्नो सदिच्छा एउटा ठुलो एउटा के भन्ने अब दृढ सङ्कल्प लिएर उहाँले यो मनाउनु भएको हो। कोहीलाई लाग्छ कति बर्थडे मनाउनु पर्ने भनेर नेगेटिभ पनि आउँछ, त्यो होइन। गुरुमाले पटक पटक भनिराख्नु भएको छ अभिधम्म लोप नहोस् भन्ने हिसाबले यो मैले गराइराखेको। त्यो 7वटा ग्रन्थहरू त्यहाँ भिक्षु सङ्घबाट पाठ हुन्छ, हामी सुन्छौँ। त्यो सुनेको भरमा पनि हामीले धेरै कुशल ग्रहण गर्छौँ। त्यो 7वटा ग्रन्थहरू अध्ययन गर्ने आजकै आजै हामीलाई क्षमता नहोला। ठुल्ठुलो बौद्ध इन्स्टिच्युटहरूमा पुगेर हामीले अध्ययन गर्नुपर्छ। तर त्यो 7वटा ग्रन्थहरू सबैले तुरुन्तै अध्ययन गर्ने क्षमता नराखे पनि सर्वसाधारणले पनि यो 7वटा ग्रन्थहरूमा भएको सबै कुराहरू बुझ्न सकिने एउटा अभिधम्मर्थ सङ्ग्रह हो भन्ने पुस्तक छ। त्यो पुस्तक हो।
उहाँ यो पुस्तकलाई तयार गर्ने कठिन नहुने गरिकन सजिलो गरेर बुझ्न सक्ने गरिकन एउटा हिस्ट्रीमै छ, एउटा प्रज्ञाविद भनिन्छ, अभिधार्मिक पुरुष भनिन्छ, एउटा दक्षिण भारतका भदन्त आचार्य अनुरुद्ध महास्थविर भन्ने श्रद्धेय उहाँ व्यक्तिले अभिधम्मत्थ सङ्ग्रह भनेर पुस्तक बनाउनु भयो। यो सातवटा ग्रन्थमा भएको देशनाहरूलाई एउटा बुझ्न सजिलो गरी, आम मान्छेले बुझ्न सजिलो गरी बनाइएको पुस्तक अभिधम्मत्थ सङ्ग्रह। त्यही अभिधम्मत्थ सङ्ग्रहकै बेसमा हामीले यो अध्ययन गर्ने हो। त यो अभिधम्मत्थ सङ्ग्रह पुस्तक त सबै बौद्ध देशहरूमा व्यापक प्रचारमा छ, व्यापक यसको अध्ययन अध्यापनहरू हुन्छ। र नेपालको सन्दर्भमा पनि हाम्रा अति श्रद्धेय भिक्षु बुद्धघोष महास्थविर, भिक्षु ज्ञानपूर्णिक महास्थविर भन्तेहरूले हामीले बुझ्ने भाषामा त्यो पुस्तक बनाउनु भएको छ। त्यही पुस्तक नै हो नेपाल बौद्ध परियत्ति शिक्षामा कोर्स पाठ्यक्रममा राखेर बौद्ध परियत्तिका विद्यार्थीहरूले पढ्ने हो, हामीले पढ्ने पनि त्यही हो। र अभिधम्मत्थ सङ्ग्रहमा अब यो सातवटा ग्रन्थकोलाई लिएर बनाएको खण्ड अथवा च्याप्टर्स चाहिँ 9वटा च्याप्टर्स हो। त्यही 9वटा च्याप्टर्सहरूकै बेसमा हामीले जीवनभित्र अभिधम्मको खोज यो एपिसोड्सहरूमा हामीले डिस्कस गरेको। जस्तै यसमा पहिलो खण्ड, पहिलो यसमा काण्ड भनिन्छ यो शब्द, पहिलो च्याप्टर भनौँ, पहिलो च्याप्टर चित्तकाण्ड, चित्त, त्यसपछि दोस्रो चेतसिक, तेस्रो पकिनक भनेर नाम है, त्यो काण्ड च्याप्टरको नाम अभिधम्मत्थ सङ्ग्रह पुस्तकमा। चौथोमा वीथिखण्ड, पाँचौँमा वीथिमुट्ट पनि भनिन्छ भूमिखण्ड, छैठौँमा रूपखण्ड जुन रूप परमार्थ हामीले गऱ्यौँ, सातौँमा समुच्चय खण्ड जुन ध्यानको लागि चाहिने आवश्यक विषयवस्तुहरू, अनि आठौँमा पच्चय खण्ड। यो अभिधम्मको यो च्यानल, यो टेलिभिजनभित्र, यो कार्यक्रमभित्र त हामीले पच्चय खण्डलाई छुन नै सकेको छैन, त्यो अति गम्भीर, हरपट्टि सकिँदैन। त्यसपछि कमठान खण्ड भनेर ध्यानको समथ र विपश्यना ध्यानको कुरा सिकाइएको कमठान खण्ड गरे। यसरी 9वटा च्याप्टरहरूमा अभिधम्मत्थ सङ्ग्रह छ। यो पुस्तक चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। त्यो पुस्तक अध्ययन गर्नलाई प्रशस्त त्यो प्राप्य छ त्यो पुस्तकहरू, जहाँ कहीँ अब बौद्ध इन्स्टिट्युटहरूमा, थेरवाद बुद्ध विहारहरूमा पुग्यौँ भने बुद्धघोष भन्तेले लेख्नुभएको, ज्ञानपति भन्तेले लेख्नुभएको यो पुस्तक लेख्नु होइन, अब उहाँहरूले खासै सर्वसाधारणले बुझ्ने भाषामा अनुवाद गरेर राख्नुभएको हो। अब अभिधम्म राम्रैसँग अध्ययन गर्न चाहन्छौँ भने यो चाहिँ हामीले गर्न सक्छौँ। त अब अभिधम्मत्थ सङ्ग्रहकै बेसमा चाहिँ हाम्रै नेपालमा हाम्रै बौद्ध विद्वानहरूले, हाम्रा श्रद्धेय भन्ते गुरुमाहरूले अझै धेरै धेरै पुस्तकहरू निकाल्नु भएको छ। जस्तै अब र अभिधम्मका ज्ञाता हाम्रा भन्तेहरू, गुरुमाहरू, मैले जानेसम्मको है, म सबैको नाम मैले लिन छुट्छ होला। अहिले हाम्रो श्रद्धेय धम्मवती गुरुमा नै भयो, त्यसपछि धर्मगुप्त महास्थविर भन्ते, अनि अग्रज्ञानी गुरुमा, विमलज्ञानी गुरुमा, पन्यासार भन्ते र अरू को हुनुहुन्छ यस्ता, अब ज्ञानपूर्णिक भन्ते त बित्नुभयो। यी भन्ते गुरुमाहरूले हामीप्रति अति अनुकम्पा राखी यो अभिधम्मत्थ सङ्ग्रहको बेसमा चाहिँ पुस्तकहरू आफ्नो तवरले निकालेर सिकाएर गर्नुभएको छ। अब यो रेफरेन्सेसहरू लिएर हामीले अभिधम्म यो सातैवटा ग्रन्थ अहिले नै आजको आजै अध्ययन गर्ने हाम्रो क्षमता छैन भने पनि हामीले बुझ्ने भाषामा छन् रेफरेन्सेसहरू। अङ्ग्रेजीमा हेऱ्यो भने त, इन्टरनेटमा हेऱ्यो भने पढि नसक्नु गरिकन हुन्छ। जस्तै अब भिक्षु बोधि भन्ने एउटा भिक्षु हुनुहुन्छ, उहाँले अभिधम्मको म्यानुअल निकाल्नु भएको छ, अङ्ग्रेजी सजिलोले त्यो हेर्न मिल्छ है। त हालसालै अस्ति भर्खरै मैले आफैले पनि श्रद्धेय धम्मवती गुरुमाले धर्मकीर्ति विहारमा 2055 सालमा एक महिना बिताएर जुन धर्मदेशना गर्नुभएको छ त्यसलाई धर्म पुस्तकारूढ गरेको छु। त्यो पुस्तकारूढमा चाहिँ धम्मवती गुरुमाको हरेक शब्दलाई वर्ड बाई वर्ड मैले लिपिबद्ध गरेको छु, गुरुमाको एउटा शब्द पनि नछुट्ने गरी। त्यो पुस्तक भनेको धम्मवती गुरुमाकै देशना हो।
धम्मवती गुरुमाको त्यो देशनाको पुस्तक लिएर पढ्ने हाम्रा साथीहरूले यसरी पनि एउटा फिडब्याक दिएको छ कि यो पढ्दै जाँदाखेरि त स्वयं धम्मवती गुरुमाको अनुहारै अगाडि आयो भनेर पनि भन्नुभएको छ। त्यसैले अब यो पुस्तक पनि लिएर धर्मकीर्ति विहारमा उपलब्ध छ, लिएर पढ्नुहोला। त यसरी मैले लेखेको किताबको विज्ञापन गरेको भनी नठान्नुहोस्। मैले साँच्चै नै धर्मकीर्ति विहारमा धम्मवती गुरुमाले देशना गर्दाखेरि जसरी सजिलो तवरले यस्तो गम्भीर विषयलाई सजिलो तवरले सर्वसाधारणको मनमा घुस्ने किसिमले जसरी उहाँले देशना गर्नुभयो, त्यो हामीले त भाग्यमानीले हामीले त सुन्न पायौँ है। त्यही देशना चाहिँ आजकल चाहिँ फेरि युट्युबमा चाहिँ धम्म डिजिटल चलाइराख्नुभएका श्रद्धेय अब युवा भन्ते गुरुमाहरूको प्रयासमा आइराखेको छ। आशा गर्छु बोधि टेलिभिजनले पनि त्यो कुनै दिन प्रसारण गरोस् है। त हामीले धम्मवती गुरुमाले अति सरल गरिकन रोचक ढङ्गले सिकाउनु भएको अभिधम्म देशना अध्ययन गऱ्यौँ भने हामीले यो जीवनको हाम्रो हरेक जीवनको हरेक क्षणमा चाहिँ अभिधम्मलाई खोज्न सक्छौँ। त्यो रेफरेन्सको रूपमा चाहिँ आज मैले पृष्ठभूमि बनाएको हो। अब श्रद्धेय धम्मवती गुरुमाले जुन लेख्नुभयो, देशना गर्नुभएकोलाई पुस्तकारूढ गरेर पुस्तक त हाम्रा छ उपलब्ध है, त्यसबाट सिक्नुहोला। र साँच्चै पनि यो 7वटा धर्मग्रन्थ के के हुन् भनेर पनि खुल्दुली आएको होला। तब त्यो अहिलेलाई पढ्न सक्दैन भनेर पन्छ्याउने नभइकन अघि मैले जुन नाम लिएँ त्यसभित्र के के छ त, त्यो ग्रन्थहरूमा चाहिँ के कस्ता कुराहरू छन् भनेर मोटामोटी रूपमा केही भन्छु, डिटेलमा त जान त यो समय परिस्थिति यो होइन। अब पहिलो ग्रन्थ धम्मसङ्गनी भनिन्छ। धम्मसङ्गनीमा मुख्य रूपमा कुशला धम्म, अकुशला धम्म, अव्याकृता धम्म भन्ने कुरा आउँछ, धेरै लामो आउँछ। कुशल अकुशल धर्मको यो प्रकृति देखाइएको हुन्छ। त्यसपछि विभङ्ग प्रकरणमा चाहिँ त्यो पञ्चस्कन्ध सम्बन्धी 12वटा आयतन, 4वटा सत्य सच्च विभङ्ग, 5 शिक्षापद आदि आदि भनिकन हुन्छ है। त्यसपछि अब विभङ्गपछि धातु कथामा धातुकै बारेमा स्कन्ध, आयतन, सत्य, इन्द्रिय, प्रतीति समुत्पाद, सतिपट्ठान, 4 इद्धिपाद, सप्तबोधि पक्षी, पाक्षिक धर्म आदि आदिहरू धातु कथामा हुन्छ। त्यसलाई चाहिँ अब विस्तृतमा अध्ययन गर्नको लागि अभिधम्मत सङ्ग्रह हामीले सिक्ने हो। त्यो ग्रन्थको कुरा भयो। त्यसपछि पुग्गल पन्यति भन्दाखेरि अब पुग्गलहरूको व्याख्या, अब जुन हामीले 12 किसिमको पुद्गलहरूको कुरा छुट्यायौँ अस्ति 12 पुग्गलमा, खासै यसमा त्यो पुग्गल पन्यतिमा पुग्गलहरूकै विश्लेषण गरिएको छ। त कथावत्थु भन्दाखेरि यो अलि बेग्लै किसिमको भयो। यसमा चाहिँ केही ऐतिहासिक कुरा जोड्नुपर्छ। थेरवाद बुद्ध शासनको इतिहासमा आजसम्म छैठौँ सङ्गायना, 6वटा सङ्गायना भइसकेको मध्ये सम्राट अशोकको, भारतको सम्राट अशोकको पालामा पाटलिपुत्रमा भएको सङ्गायनामा चाहिँ के भएको हुन्छ भने त्यहाँ चाहिँ धेरै अब सम्प्रदायहरू बुद्धको धर्मलाई शुद्ध रूपमा राख्नुभन्दा पनि अन्य सम्प्रदायहरू हुँदै हुँदै आफ्नो आफ्नो इन्टरप्रिटेसनहरू भइगइसकेपछि 18वटा सम्प्रदायसम्म विकसित भएको भनिन्छ। त त्यति बेला चाहिँ 17 सम्प्रदायका कुरालाई छोडेर एउटा विभज्यवादलाई, परवादलाई खण्डन गरेर विभज्यवादलाई मात्रै, विभज्यवाद भनेको शुद्ध रूपमा यो अभिधम्मको कुरा यहाँ यसलाई स्थापना गरेर अब कथावत्थु निर्माण गर्यो भन्ने एउटा ऐतिहासिक कुरा छ है। कथावत्थुमा परवादलाई काटेर विभज्यवादलाई स्थापित गरेको, शुद्ध गरेको। खासै त सङ्गायना भनेकै गरिन्छ, किन भन्दाखेरि देशनामा बुद्धको वचनमा कतै केही मिसिएको त छैन, कतै केही त्यसमा मिसावट त भएको छैन, बुद्धको मौलिक दर्शनमा चाहिँ केही इन्टरप्रिटेसन नमिल्ने गरी भएको छैन भने त्यो भेरिफाई गर्ने हो नि। थेरवाद बुद्ध शासनमा थेरवादी महास्थविरहरूले यस्ता प्रयासहरू बुद्धको यो बुद्ध पछिको यो इतिहासमा होइन, अब 2600 चान्चुन यो इतिहास वर्षको दौरानमा त्यो बुद्धको मौलिक वचनलाई यसरी भेरिफाई गरेर राखेको। त हामीले यो पाली साहित्य भनिन्छ यसलाई, यो थेरवादी पाली साहित्य चाहिँ यसरी पटक पटक भेरिफाई गर्दै शुद्ध गर्दै राखेको अथवा फिल्टर गरेर राखेको पाली साहित्य बुद्धको ओरिजिनल वचन हो।
अभिधम्म यसरी नै हो। त्यसरी कथावस्तु यसरी नै निर्माण भएको। अनि यमक भन्ने ग्रन्थ छ, त्यसमा पनि अब संस्कार सम्बन्धी काय संस्कार, वची संस्कार, चित्त संस्कार आदिहरूको चाहिँ डिटेलमा आउँछ। कुशल धम्म अकुशल धम्मको बारेमा पनि व्याख्या हुन्छ है। त्यसपछि फाइनल्ली सबभन्दा अन्तिम ग्रन्थ त पठान हो। अभिधम्मका सातवटा ग्रन्थहरूमध्ये सबभन्दा ठुलो र सबभन्दा मोटो अन्तिम ग्रन्थ पठान हो। पठान प्रकरण भनिन्छ, महाप्रकरण पनि भनिन्छ। पठानमा चाहिँ सबै धर्महरू स्थिर छैन, जुन अब प्रतीत्य समुत्पाद भनिन्छ, यो सबै सूक्ष्माति सूक्ष्म स्वभावले जुन यथार्थ भएको छ त्यो सबै धर्महरूलाई एउटा धर्मले अर्को धर्मलाई कसरी प्रभाव पार्छ भन्ने किसिमले यो सबै धर्मको एकदमै गहन हुन्छ पठान है। पठान प्रकरण सबभन्दा गम्भीर हो अभिधम्म मध्ये है, सबभन्दा मोटो पनि हो। यस प्रकार यो सातवटा धर्म ग्रन्थहरू अभिधम्मको हो। यो सबै कुराहरू अध्ययन गर्ने उत्साह लियौँ हामीले गऱ्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। त अहिले नै यत्तिकै आज हामीले यो अब ओरिजिनल ग्रन्थ अध्ययन गर्ने क्षमता राख्दैनौँ र क्षमता पनि विलोप गर्दै जाउँला भने पनि अहिले पनि हामी यो बोधि टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दहरूमा कोही उमेर ढलेका वृद्ध व्यक्तिहरू होला, कोही युवा व्यक्ति होला, कोही बालबच्चाहरू होला, विभिन्न तरहका हाम्रा दर्शक महानुभावहरू त यहाँ भेला हुनुभएको छ। त यहाँ हाम्रो जीवनभित्र अभिधम्मको खोज भन्ने नामले बोधि टेलिभिजनले जुन यो कार्यक्रम प्रसारण गर्यो, त्यसको उद्देश्य भनेकै अभिधम्म जस्तो गहन देशना सरल ढङ्गले हामीले बुझौँ र त्यसलाई जीवनमा प्रयोग गरौँ, जीवनमा खोजौँ, जीवनमा प्रयोग गरौँ। त्यो हो भने त्यसको अलावा पनि अघि नै मैले रेफरेन्सेसहरू जुन दिएको छु त्यो रेफरेन्सेसहरूको आधारमा त्यो विज्ञहरू कहाँ पुगेर अभिधम्म अध्ययन गरौँ। जीवनको प्रत्येक पाइलामा क्षण क्षणमा अभिधम्म खोजौँ र त्यो अभिधम्मलाई खोज्ने प्रयासमा सँगसँगै हामीले विपश्यना ध्यान पनि अभ्यास गर्दै जाउँ त हाम्रो यो दुर्लभ मनुष्य चोला सार्थक हुन्छ। कति हामी भौतिक संसारमै अल्मलिने, कति हामी सांसारिक विषयवस्तुमै रमाउने, त्यो त अनित्य हो, त्यो अनित्य हो, यसको स्वभाव छ, हाम्रो वशमा छैन। त हामीले यो स्वभाव धर्मलाई जान्ने प्रयास गरौँ भन्ने एउटा आह्वानसँगै यो सम्पूर्ण यो कार्यक्रमलाई आजबाट टुङ्ग्याउने मैले विचार गरेको छु। भोलि पर्सिका दिनमा पनि समय संजोग मिल्यो भने फेरि भेटौँला। त आजलाई यति नै, बिदा। भवतु सर्व मङ्गलम्।